ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।
हाय यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा,
अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
ख्याल ठट्टा।
अरूको बाबुआमाले छोराछोरीलाई शिक्षा दिन्छन्, घुम्न जानलाई पैसा दिन्छन्, +2 सकेपछि बाइक किनिदिन्छन्। हजुर भने जहिले पनि मलाई थप्पड दिनुहुन्छ, किन आमा?
तैँले के मागेको?
चिया। अनि चिया माग्दा नि यसरी चर्कन हान्छन्।
ग्यास छैन, केमा पाक्छ चिया?
दाउरामा पाकिहाल्छ नि आमा।
दाउरा तेरा बाउले बोक्छ?
तिम्रो र मेरो जिम्मेवारी बोक्न नसकेको बाउले दाउरा बोक्छ काहीँ?
बाउको कुरा नगर है, मलाई रिस उठ्छ।
रिस त मलाई नै उठ्छ नि, तर के गरौँ?
हेर, बाउको कुरै नगर।
अब ग्यास सर्टेज भइगयो, दाउरामा भए पनि यसो चिया पकाउनु न, कस्तो तलतल भइसक्यो।
दाउरा पनि छैन।
अनि म चिया कसरी पिउने?
यी लिनुहोस् चिया।
देख्यौ आमा, माया भने यस्तो हुन्छ। अनि चिया त सिया भएछ त, चिसो छ त।
अनि पल्लो गाउँको होटलबाट यहाँसम्म चिया बोकेर आउँदा चिसो हुँदैन त? कोल्टी हो, खाऊ खाऊ।
चाहिँ भन्न पऱ्यो भनेपछि यता पनि ग्यास सकिएर तनाव सुरु भएछ। मलाई भने जाद्रै जो स्वादी छ गाँठो, ग्यास छँदा पनि छैन, सकिएला भन्ने तनाव पनि छैन।
आमा, ग्यास आयो कि हामी बुझ्न जान्छौँ ल। ला, आमालाई चिया नै दिन बिर्सेछु।
तँलाई नखर पाउने।
चाहिँ भन्नु पर्यो लाउरी भैँसीका दुधको बाक्लो मिठो नेपाली अर्ग्यानिक चुलोमै बनाएको सरप सरप चिया खाने हो भनेदेखि ल हिँड बेबी, मैले खुवाउँछु तिमीलाई।
तँलाई अर्काको बुढीलाई चिया खाने त भनेर लाज लाग्दैन?
आमा, ए आमा,
है।
के रे आज म यो साथीहरूसँग यसो लपडाँडा जाउँ कि भने, खै त खाना पाकेन भने, पाके भए यति ल्याइदिनु न, यहीँ खाएर जान्छु।
ल ल खा ल खा।
होइन ए मेरी बाबुकी बुढी, के गरे यो त सबै काँचै छ त, पकाउनु पर्दैन?
पकाउन पर्छ भन्ने थाहा छ त, पका न त, अहिलेसम्म किन नपका?
छोरा मान्छेले कहीँ भात पकाउँछन्?
छोरी मान्छेले मात्रै पकाउनु पर्छ भन्ने कहाँ लेखिया छ? छोरा मान्छेले पनि भात पकाए हुन्छ। लु पका त तैँले, पका।
ए म त सक्दिनँ है आमा।
म पनि सक्दिनँ।
अब घरमा आमा छोरा मात्रै छौँ, तपाईँ पनि पकाउन नसक्ने, म पनि पकाउन नसक्ने, अब खाना कसले पकाउँछ त?
तेरो बुढीले तँ सरका साथीले बिहे गरेर बच्चा पाएर कत्रो तरक्की गरिसके, तेरो भने अहिलेसम्म सुरसारै छैन। होइन, मैले यो भान्सामा पालो पाउने कहिले भन् त?
त्यो अस्ति तपाईँलाई देखाउन ल्याएको केटी थियो नि, त्यो मेरै गर्लफ्रेन्ड त हो नि। हो, त्यसैसँग बिहे गरौँ।
ल ल ल, हुँदैन। बुहारी भनेको त छोराले मान्ने होइन, घर धान्ने हुनुपर्छ। अब शरीरमा लुगा हेऱ्यो भनेदेखि 6 भागमा 4 भाग टाला, 2 भाग छाला छन्। अब त्यस्तो केटीको कस्तो होला चालामाला?
त्यसरी नहेप्नु न आमा, कहिलेकाहीँ मात्रै हो क्या त्यसले छोटा लुगा लाउने, नत्र त सधैँभरि सारी र कुर्ता मात्रै लाउँछे।
आउँछ साडी, थुतुनो हेर्दाखेरि साडी च्यातेर टाढा लाउने जस्ती छ।
ए जे जस्ती भए पनि मैले फाइनल्ली त्योसँग बिहे गर्ने केटी हो क्या आमा।
ल तैँले फाइनल्ली बिहे गर्ने भए त्यसलाई बोला, म पनि आज त्योसँग फाइनल्ली कुरा गर्छु।
यति राम्रा लेग पिस देखाएर गएपछि त मेरो बोयफ्रेन्डले म बाहेक कसैलाई हेर्दैन। हेलो सुरज, तिमी निस्क्यौ?
निस्किया छैन बेबी, आज तिम्रो र मेरो लभ डाँडा जाने प्लान थियो नि, क्यान्सल भयो है।
ओह, 2 घन्टा लाएर अनुहारमा मेकअप गरेँ, आधा घन्टा लाएर कपडा लगाएँ, अहिले आएर यस्तो नभन न। यसरी सजिएको छु, तिमीलाई भेट्न पाएन भने यो कसलाई देखाउने?
ए ऐनालाई देखाउ न,
मसँग जिस्किने होइन है।
एउटा खुसीको खबर छ, सुन्छौ?
के हो भन त?
आमाले तिम्रो र मेरो फाइनल्ली कुरा गर्ने अरे। ल आमालाई भेट्न छिट्टो हाम्रो घरमा आइहाल त।
अहिले नै?
अहिले नै आऊ।
ल त्यसो भए म सिधै आइहालेँ है त।
अनि सुन न बेबी, तिमीले त्यो छोटो लुगा लगाएको हाम्री आमालाई मन परेन अरे के, आमाले देखाउनको लागि भए पनि आज साडी लाएर आऊ ल।
ह्या बेबी, यो गर्मीमा कहाँ साडी बेरेर आउने भनेको, हुँदैन।
प्लिज मेरी आमाको मन राख्नको लागि भए पनि आजले लगाएर आऊ न।
त्यत्रो साडी लगाएर म तिम्रो घरसम्म हिँडेर आउनु चाहिँ सक्दिनँ है।
अनि के म बोक्न आऊ त?
तिमीले बोक्न पर्छ र? कसैको कार छैन, साथीभाइको कार होला, मागेर लिएर आऊ न। कारै नसके पनि मोटरसाइकल त लिएर आऊ।
अनि सुन न, मोटरसाइकल लिएर आउन सकिन भने साइकल लिएर आउँदा हुन्छ नि बेबी?
तिमीले मलाई हेपेको हो? खुरुक्क 1 घन्टाभित्रमा कि कार कि बाइक लिएर मेरो घर छेउमा मलाई लिन आऊ। आजकलको सुड्डीहरू पनि के भन्छन्, अब साडी लगाएर भेट्न जान पर्ने भयो। उफ।
अब कसको बाइक लिएर लिन जाने होला त? अब कार अथवा बाइक लिएर लिन आइज भन्या छे, फेरि यत्तिकै लखर लखर हिँड्दै गयो भने आउन नमान्ने होली। कसले देला त बाइक?
राधा, बाइक र स्कुटर चलाउँदाखेरि जहिले सिधा अगाडि मात्र हेरेर चलाउने,
अनि गाडी र ट्रक चलाउँदा चाहिँ पछाडि हेरेर चलाउने हो?
कहाँ पछाडि हेरेर चलाउने, गाडी ट्रक सिक्दा नि अगाडि हेरेर चलाउने, अनि बिस्तारै बिस्तारै दायाँ बायाँ पनि हेर्नुपर्छ।
अनि दायाँ बायाँ चाहिँ कोही आयो कि भनेर हेर्ने हो?
ल अब दायाँ बायाँ चाहिँ कोही आयो कि भनेर हेर्ने हो मात्रै भन्छौ, तिम्रो दायाँतिर आएर अघि नैदेखि म बसिरहेको अहिलेसम्म हेर्दैनौ त।
यति राम्रो बोयफ्रेन्डसँगै हुँदा हुँदै अरूलाई किन हेर्नु भनेर नहेरेको नि।
हेर्नुहोस् त, चन्द्रमा चन्द्रमा भन्छन् नि, असली चन्द्रमा त यहाँ छिन्। अनि यति राम्री गर्लफ्रेन्ड छेउमा भएपछि तपाईँ त के अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प भए पनि,
डोनाल्ड ट्रम्प होइन के, डोनाल्ड ट्रम्प भन न।
हो डोनाल्ड ट्रम्पै दायाँ बायाँ आएर बसे पनि उसले हेर्दैन। अनि यो चाहिँ साइड लाइट।
ए कृष्ण सुन न, मलाई एउटा सहयोग गर्नु पर्यो क्या।
कस्तो सहयोग? अहिले त मेरो गर्लफ्रेन्डलाई बाइक सिकाउन सहयोग गर्दैछु, मसँग समय छैन ब्रो। अनि बेबी यो चाहिँ ब्रेक, यसले स्पिड कन्ट्रोल गर्छ।
ए सुन न कृष्ण, तिमी र म त सँगै पढे हो त यार, बिर्स्यौ?
बच्चामा मास्टरले एउटै कक्षामा धेरैजना राखेर पढाए, तिमीसँग मात्र होइन ब्रो, धेरैजनासँग पढ्यो। ल भन त ब्रो, के भन्न खोजेको?
मलाई त्यस्तै 2 घन्टा जतिलाई तिम्रो यो बाइक देऊ न।
बाइक? होइन ब्रो, तिमीलाई मेरो बाइक किन चाहियो?
मेरो गर्लफ्रेन्डलाई बाइकको पछाडि हालेर घरसम्म लानु पर्ने भयो क्या।
हेर, बरु गर्लफ्रेन्ड माग दिन्छु, बाइक त मरिगयो नि दिन्न।
तँलाई म भन्दा नि इम्पोर्टेन्ट तेरो बाइक भयो, तँलाई आजदेखि ब्रेकअप।
ब्रो यार, तिमी त लास्टै अनलकी रहेछौ, तिमीले गर्दा मेरो गर्लफ्रेन्डले ब्रेकअप दियो। बेबी बेबी
चाहिँ भन्नु पऱ्यो होइन है भाउजू, यो चिया नै हो, मन तातो मात्रै पो छ है गाठे।
अब जिउरै पोल्ने गरेर खानलाई त घरमा ग्यास हुन परेन, मान्छेलाई भात पकाएर खान कस्तो गाह्रो छ, उसलाई चिया रे।
ल यहीँ यहाँ पनि फेरि ग्यास सकियो।
कस्तो यहाँ पनि ग्यास सकियो भनेर भन्या नि। अब ग्यास त गाउँभरि देशभरि नै सकिया छ नि। त्यही ग्यास सकियो सर्टेज भयो भनेर मैले त तल गैराबारीको 3वटा रुख काट्न लगाएको छु। अब त्यति भयो भने मलाई एक वर्षलाई ढुक्क हुन्छ।
त्यसलाई दैवले खाने। यो नयाँ सरकार आएपछि त झन् महँगी बढेर बर्बादी भयो है।
हेर न त्यहाँ कपालदारी फुलिसक्यो, बुद्धि भने छैन। नयाँ सरकार आएर महँगी बढ्या हो र उहाँ खाडीमा युद्ध भएर महँगी भएको नि।
चाहिँ भन्नु पर्यो उता खाडीमा युद्ध हुँदाखेरि यता डाँडा पारी यत्रो महँगी बन्ने भनेपछि हामी त कति धेरै परनिर्भर भएछौँ ए गाँठे। पहिले पहिले यहीँबाट राजाहरूले अरू देशमा भोकमरी लाग्दाखेरि सरसहयोग गर्थे। अहिले हामीलाई भोकमरी लाएर अरू देशबाट सरसहयोग लिन पर्ने बाध्यता लाग्यो है।
अब राम्रोसँग घर चलाउन नजान्नेलाई देश चलाउन दिएपछि यस्तै हुन्छ नि। अब हामी सर्वहारा भनेर चप्पल लाएर आउनेहरू अहिले गाडी चलाएर कसरी कुदे? भ्रष्टाचार गरेर होइन? ल भन त,
भाउजू बन्चरो छ?
किन चाहियो बन्चरो?
बारीमा एउटा रुख काट्नलाई खै ग्यास आउला भनेर कुर्दा कुर्दै बुढो भइसक्यो, ग्यास आएन।
अब हाम्रो त एउटा बन्चरो छ, त्यो पनि दाउरा काट्न लगेको छ, अरू कसैको खोजेर लैजाऊ।
अब कसले देला त खै?
चाहिँ भन्नु पर्यो यसले फेरि बारीको कुन चाहिँ रुख लडाउन आँट्यो?
ख्याल ठट्टा,
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।
ओ सबिन, होइन के गर्नु लाइस?
के गर्नु नि, वायुपङ्खी घोडालाई नुहाई धुवाई गर्न लाग्यो। अनि तँ चाहिँ कता हिँडेको?
होइन है सबिन, तेरो यो बाइपङ्खी घोडाको अनुहारमा त पुरै धुलो परेछ त। होइन, जाँड खाएर बाइपङ्खी घोडालाई लगेर कतै ज्योतिषी क्या हो? अनि सुन्न सबिन, तेरो यो बाइपङ्खी घोडा मलाई 2 घन्टाको लागि then.
हेर सुरज, म बरु खाली पानीले नुहाउला, मेरो यो वायुपङ्खी घोडालाई मक्ती बास आउने साबुन, साबुन त के भन्नु, महँगो न महँगो स्याम्पूले नै नुहाइदिन्छु नि। नपत्या हेर त, अब मैले 150 जाने तेल खान्छु, मेरो यो वायुपङ्खी घोडाले 250 लिटर जाने तेल खान्छ। यो महँगीमा बाइक मागेर पाइन्छ? पाइँदैन नि। सरी यार साथी, बरु तँ भन्न, जहाँ जान लागेको म त्यहीँ जाम्ला, तेरो लागि यो ज्यानै हाजिर छ, तर यो मेरो वायुपङ्खी घोडा चाहिँ तँलाई दिन सक्दिनँ। बरु भन त, बाइक चाहिँ तँलाई किन चाहिएको?
गर्लफ्रेन्ड बोक्न।
गर्लफ्रेन्ड बोक्न बाइक चाहिन्छ? ऊ हेलमेटले बोकिहाल्छ नि, चार हात खुट्टा टेको भने बाइक जस्तै देखिन्छ।
म साडी लगाएर बसेको यत्रो समय भइसक्यो, यो मान्छे कहाँ गएको हो? अहिलेसम्म अत्तो पत्तो छैन त यार।
अँ बेबी भन त।
भन्ने कुरा पहिला नै भनिसके, अब के भन्न बाँकी छ र?
खै त न बाइक आउँछ न कार, मेरो त हेर्दा हेर्दै आँखा नै थाकिसक्यो यार।
म आइहालेँ के, म आइहालेँ बेबी, यहाँ बाइक स्टार्ट हुन आँट्या छ के, बाइक स्टार्ट हुन साथ म आइहालेँ। अहिले फोन राख त। ओली
प्लिज ओली नभन्नु न यार, रमेश भन्नु न मलाई। यसरी ओली भन्नुभयो भने त त्यो बालेन शाहसँग हार्नेको दाजुभाइ हो भन्ने ठान्छन्।
ल ल ल ल, रमेशै भन्छु, ओली भन्दिनँ। सुन न, आज 2 घन्टालाई तिम्रो बाइक देऊ न मलाई यार, काम पर्यो क्या।
बाइक त दिन्थे, तेल छैन, अब तेल नभएर यो गुड्दैन।
मेरो घरमा आमाले खुट्टामा घस्न राखेको प्योर तोरीको तेल छ, त्यही हालौँ न, हुन्न?
हुन्छ हुन्छ, तपाईँलाई पनि बेलुका खाने तेलको सट्टा मट्टी तेल हालेर तरकारी पकाएर खान दिँदा हुन्छ।
तेरिका ओली धेरै ल्याङ नहान्न यार, अलिकति त होला नि तेल। मेरो गर्लफ्रेन्डको घरबाट मेरो घरसम्म पुग्ने मात्र भए नि हुन्छ के, they न बाइक एकछिनलाई।
ए गर्लफ्रेन्ड बोक्नलाई पो हो? यता सुन्नु, ऊ त्यो पारि मेरो गोठभित्र मुर्रा भैँसी छ, त्यो मुर्रा भैँसीमाथि गर्लफ्रेन्डलाई चढाएर लिनुहोस्, युनिक पनि देखिन्छ, बफेलो राइडिङ।
चाहिँ भन्नु पर्यो, म जन्मेर यत्रो भएँ, तिमी जत्तिकी राम्री मान्छे त मैले देखेकै थिइनँ। ल अब कोही कोही मान्छेले छ नि ऐश्वर्या राई ऐश्वर्या राई भनेर भन्छन्, त्यो ऐश्वर्या राई त तिम्रो अगाडि फिक्का। आहा, मृग नैनी आँखा, लालु पाते ओठ भनेर त मान्छेहरूले तिमीलाई देखेर भने हुनुपर्छ। म त झन् तिम्रा दाँत देखेरै फिदा भएँ। आहा, कति मिलेका दाँत हुन्, कोका कोला फिगर भनेर मान्छेहरूले तिमीलाई हेरेर भने हुनुपर्छ। अनि हेर त घाँटीमा हड्डी, यो विश्वमा ब्युटी बन भन्ने पनि तिम्रै घाँटीको हाडछाला देखेर भने हुनुपर्छ। अब हेर त काहीँ खोट लाउने ठाउँै छैन, 32 लक्षणले युक्त।
होइन साँच्चै तपाईँ मेरो घरमा के माग्न आउनुभयो भन्नुहोस् त?
चाहिँ भन्नु पर्यो, बन्चरो चाहिएको थियो मलाई एकछिन।
एकैछिन बस्दै गर्नु है, म लिएर आउँछु।
चाहिँ भन्नु पर्यो, यो केटी मान्छेको मन पगाल्नलाई अरू केही गर्न पर्दैन, यसो प्रशंसा गरिदिएको मक्क परेर भित्र गई केटी। झिकै झिकै माया तमलाई, I love you Chameli.
Baby तिमी रिसाएको? आहा, सारीमा त कस्तो राम्रो सुहाएको।
तिम्रो मिठो मायाको बतासले छोइगयो मलाई।
घन्टा भयो म यहाँ बाटोमा कुरेको, यति ढिला आएर तिमी बाइक पनि नलिआएको? म खुट्टाले हिँडेर त जान्न है सुरज।
हिँड्नु पर्दैन के बेबी, ए यहाँ बोक्ने मान्छे लिएर आएको छु।
ल ल भनेर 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 भन्दा बुइ चढिहालौँ त।
के रे बुइ चढिहालु त अरे, के म अब बुइ चढेर जानु?
कस्तो बुइ चढेर जानु त भने हो र, बाइकलाई भन्दा महँगो पर्यो। अब यी बोक्ने भरियाला नै अप डाउनको 50,000 दिएर लिएर आएको छु।
भनेर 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 भन्दा भरिया चाहिँ नभन है सुरज।
ए भरिया होइन क्यारे, बोक्ने गदालाई अप डाउनको 50,000।
चाहिँ भन्नु बरु यतिको रुख गरममा लडाउन पाइयो भनेदेखि म एक्लैलाई त एक वर्षसम्मलाई नै दाउरा पुग्दो गराउँ त। ओहो, रुख पनि नाम्लो भरिकै छ है गाँठे। ल है, अब यो फेदमा बसेर माथि टुप्पोमा केही देखिँदैन। चरा चुरुङ्गीले गुड लागेको रहेछ, अन्डा पारेको रहेछ भनेदेखि पनि ल मलाई क्षमा गर है भगवान्। जय गोर्खाली।
नाच्ने नचाहुने हो पाखुरी तानी, नाच्ने नचाहुने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
ख्याल ठट्टा, ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।